हामीले हाम्रो संस्कृति र हाम्रो प्रकृतिलाई विश्व सामु देखाउनु पर्नेछ। यसका आफ्नै कथाहरू छन्, यसका आफ्ना गौरवहरू छन्। त्यो गौरव गाथालाई हामीले दुनियाँका अगाडि पुर्याउनु पर्नेछ। हाम्रा हिमालहरू, यसै हिमालहरू अन्नपूर्ण हिमाल भएको छ। त्यसका पछाडिको कथा छ। अन्नपूर्ण हिमाल किन अन्नपूर्ण हिमाल भनियो? गौरीशङ्कर हिमाल केवल एउटा पर्वत श्रृङ्खला, धवल पर्वत श्रृङ्खलाका रूपमा मात्रै छैन। गौरीशङ्कर हिमालका पछाडि कथा छ, सगरमाथाका पछाडि कथा छ। यी कथाहरूलाई हामीले प्रकृतिका कथाहरू, संस्कृतिका कथाहरू, जुन हामीले हजारौँ वर्षदेखि बनाएका कथाहरू, हाम्रा पुर्खाहरूका योगदान मिसिएका ती कथाहरू, हाम्रा पुर्खाहरूको समर्पण र त्याग मिसिएका कथाहरू, ती कथाहरूलाई हामीले लिएर अगाडि जानुपर्नेछ। यो दिशामा आर्ट काउन्सिलले लामो समयदेखि आफ्नो काम यो तहबाट सरकारको सहयोग कहिले प्राप्त भएको छ, कहिले प्राप्त भएको छैन, सरकारको सहयोग प्राप्त हुँदा अथवा नहुँदा अविच्छिन्न ढङ्गले जुन काम अगाडि बढाएको छ त्यसका निम्ति आर्ट काउन्सिल र योसँग जोडिनुभएका महानुभावहरू, यति वरिष्ठ व्यक्तित्व यसको अध्यक्षता अहिले पनि गर्दै हुनुहुन्छ। उहाँ उमेरले वरिष्ठ हुनुहुन्छ र उहाँको योगदानले वरिष्ठ हुनुहुन्छ, यसको नेतृत्व गर्दै हुनुहुन्छ। यो संस्थाका माध्यमबाट हामीलाई पनि घचघच्याउने काम गर्नुहुन्छ। पर्यटन बोर्डलाई हामीले यहाँ किन जोडेका हौँ भने पर्यटन बोर्ड सरकार र निजी क्षेत्रलाई समन्वय गर्ने, सरकार र निजी क्षेत्रले गर्ने कामको यसको सृजनशीलतालाई अझ सिनर्जी उत्पन्न गर्ने, अझ एउटा ऊर्जा उत्पादन गरेर काम गरोस् भन्ने हामी सधैँ पर्यटन बोर्डसँग अपेक्षा गर्छौँ। त्यसकारण पनि पर्यटन बोर्ड जोडिएको छ, महानगरपालिका र नगरपालिकाहरू जोडिनु भएको छ, निजी क्षेत्र जोडिएको छ। यो कामलाई हामी अगाडि बढाउँ, यसलाई राम्रो गरी सम्पन्न गरौँ, महोत्सवलाई हामीले सफल बनाऊँ र।